सबैजनालाई नमस्ते। मेरो नाम रमेश गोर्खा शर्मा। हजुरहरूको माझमा आउनुको मुख्य कारण चाहिँ मेरो आमा सुकमाया छेत्री तल सिलगढीमा उपचार चलिराखेको छ। उहाँको ब्रेनमा हेड इन्जुरी भएर ब्रेनमा क्लट जमेको हुँदाखेरि उहाँको उपचार गर्नको लागि तल लगेको छु र विशेष गरी उहाँको चाहिँ इलाज खर्च धेरै लाग्ने भएकोले गर्दाखेरि फर्स्टमा नर्थ बेङ्गाल मेडिकल कलेजमा लगेर त्यहाँ गर्दाखेरि त्यहाँ नहुँदाखेरि चाहिँ एउटा सिलगढीको निजी अस्पतालमा उहाँको ट्रिटमेन्ट भइराखेको क्रममा धेरै आर्थिक अवस्थाले असक्षम भएको कारण म सर्वप्रथम त दार्जिलिङका धेरै राजनीतिक नेताहरू कहाँ गएँ र त्यहाँबाट पनि केही फलाफल नपाउँदाखेरि चाहिँ समाजको एउटा अथोरिटी लेटर लिएर एनजिओहरू कहाँ गएँ र त्यहाँ जाँदाखेरि उहाँहरूले चाहिँ एउटा आफ्नो कलाको प्रदर्शन गरेर एनजिओद्वारा चाहिँ एउटा आफूमा भएको कलाहरू है, गीत गाएर हुन्छ कि कसरी हुन्छ कि एउटा त्यो गीत गाएर एउटा पर्यटकीय क्षेत्रमा होइन, बजारको उयसमा गएर एउटा आफ्नो भोकलहरू देखाएर उहाँहरूले आफ्नो कलाहरू देखाएर गीतहरू गाएर उहाँहरूले राशि सङ्कलन गरिदिनु हुँदै थियो। र त्यो चाहिँ हाम्रो दार्जिलिङ नगरपालिकाको हाम्रो प्रेसिडेन्टद्वारा एउटा लेटर, उहाँले अथोरिटी लेटर दिएर चाहिँ हामीले गर्दैथ्यौँ। तर 81 एउटा कुनै एनजिओ अनि गोर्खाहाटका संयोजकहरूमाझमा केही भनाभैरी भएर त्यो कुरा चाहिँ आज रोकिन गयो है। र दुईवटा इन्स्टलमेन्ट चाहिँ एनजिओद्वारा हामीले आमाको ट्रिटमेन्टको लागि बुझाउन सक्यौँ। तर अन्तमा आएर जब थर्ड इन्स्टलमेन्ट दिने बेला आयो त्यति बेला चाहिँ केही भनाभैरीको कारणले गर्दाखेरि यो कुरा चाहिँ रोकिएर गयो है। र यो कुरा रोकिँदाखेरि चाहिँ मलाई मात्र होइन, तर म जस्तो धेरै अन्य रोगी परिवारहरू है, रोगीका परिवारहरू जो छन् उहाँहरूलाई पनि साह्रो परिराखेको छ। र त्यो साह्रो परेकोले गर्दाखेरि आज मलाई सहायता गर्ने पनि कोही छैन र अन्य जो रोगी परिवारहरू छ उहाँहरू पनि आज ठप्प बनेर बस्नुभएको छ है। र धेरै खर्चहरू लाग्छ, धेरै खर्चपात लाग्छ, बिमार हुँदाखेरि धेरै समस्या पर्छ, दबाई पानीदेखिको लिएर धेरै कुराहरू को खाँचो पर्छ र त्यो आवश्यकताहरू चाहिँ आज बन्द हुँदाखेरि हामी एकदमै एउटा समस्यामा पुगेका छौँ। र यो समस्या बारेमा चाहिँ आज त्यही समस्या चाहिँ हजुरहरूलाई जागर गराउनको लागि चाहिँ म लाइभमा आइराखेको छु। र यो विषयमा चाहिँ हजुरहरूले सोचिदिनु भयो भने हामीलाई पनि धेरै सहायता हुनेछ है। र यदि यो विषयमा कसैले सोचेन भने रोगीको इलाज चाहिँ कसले गरिदिने है। र जसले चाहिँ यो एनजिओलाई गीत गाउनदेखिको वञ्चित गरायो उसले पो लिने कि या त कुनै नगर अध्यक्षले पो लिने कि या त पार्टीले लिने है। र यसको चाहिँ कसले जिम्मा लिने त्यो चाहिँ एउटा आज मैले उत्तर पाउनु पर्ने छ। र यही हेतुले चाहिँ यो भिडियो बनाउन आएको र केही गल्ती भुल भएमा क्षमा माग्दै यो भिडियो चाहिँ यतिमै।
कति कति तपाईँको खर्च लाग्दछ यसको?
डकुमेन्ट चाहिँ तपाईँको हाम्रो आमाको यो छ है, दार्जिलिङ सञ्जीवनी नर्सिङ होम र बिमारीको नाम। यदि तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने यसमा सबै डिटेलहरू छ, आमाको नामदेखिको लिएर सिटी स्क्यानिङ गरेको मात्रै यहाँनिर 2000 रुपियाँ है एकपल्टमा दिनु पर्दैछ। त्यसपछि सिटी स्क्यानिङ भयो, ब्लड टेस्ट भयो, युरिन टेस्ट भयो।
अब चाहिँ कति जस्तो खर्च चाहिँ लाग्ने रहेछ तपाईँको?
अब अझै तपाईँको पहिलेको उयसमा गर्दाखेरि 5-5 हजार गरेर हप्ताको 5,000 गरेर एउटा ट्रिटमेन्ट चालु हुँदै थियो है। त्यो ब्रेनको क्लटलाई फटाउनुको लागि 5,000 गरेर चाहिँ लिँदैछ। र अझै अब भ्यालोर लानुपर्ने एउटा स्थिति आएको छ है। पेसेन्टलाई चाहिँ झट्टैभन्दा झट्टै एउटा कुनै ठुलो अस्पतालमा लानु भनेर रेफर गरिदिनु भएको छ। अझै मात्रामा तपाईँको 50-60 हजार रुपियाँ चाहिँ अझै पनि डक्टरले एउटा एस्टिमेट दिनुभएको छ र एस्टिमेट बिल अनुसार चाहिँ 1 लाख रुपियाँ चाहिँ एस्टिमेट उहाँहरूले दिनुभएको छ। र त्यो रकम चाहिँ अब म जस्तो एउटा सानो परिवारले है, एउटा बेकारी परिवारले 1 लाख रुपियाँ रकम चाहिँ कहाँबाट ल्याउनु है, र त्यत्रो रकम मैले सोचेको पनि छुइनँ। र म जस्तो धेरै परिवारहरू छ जसले चाहिँ त्यत्रो लाख लाख रुपियाँ खर्च गर्नु सक्दैन र त्यो गर्नु नसक्दाखेरि आज यस्तो एनजिओहरू आएर उहाँहरूले हातमा हात र साथमा साथ दिनुहुँदैछ।
हजुर।
धेरै गेस्टहरूले आएर, धेरै टुरिस्टहरूले आएर उहाँहरूले साथ दिनुहुँदैछ। र आज यो कार्यक्रम बन्द हुँदाखेरि चाहिँ हामीलाई अलिकति साह्रो परिरहेको छ है। र यो विषयमा चाहिँ तपाईँहरूले झट्टभन्दा झट्टो केही पहल निकालिदिनु भयो भने चाहिँ हामीलाई धेरै सहायता हुने थियो।
त्यही त, यहाँ भाइको विषयमा मैले अहिले सुन्दाखेरि चाहिँ अब भाइ त बिहानदेखिको लिएर बेलुकासम्म एउटा पढेको मान्छे, संस्कृतमा पिएचडी गरेको मान्छेले नाम्लो बोकेर भारी पनि बोक्दैछ, सिक्युरिटी गार्डहरू गरेर पनि ट्रिटमेन्ट गराउनु नसकेर चाहिँ लास्टमा एनजिओकोमा जानुभएको रहेछ होइन।
हजुर,
र त्यसरी तपाईँको गर्दैछ। अब चाहिँ यो तपाईँले यो हाम्रो नगर अध्यक्ष म्युनिसिपालिटीको जुन चाहिँ चेयरम्यान हुनुहुन्छ उहाँलाई चाहिँ के अब तपाईँले बिन्ती चढाउनुहुन्छ र गोर्खाहाटको जो संयोजकहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु है कि हाम्रो दार्जिलिङ नगरपालिका नगर अध्यक्ष जो हुनुहुन्छ उहाँले पनि हामी जस्तो एउटा विपन्न परिवारको लागि चाहिँ केही कुरा सोचिदिनुहोस् है। एउटा कुनै एउटा जो जसले चाहिँ विगतको दिनमा भनाभैरी गरे, मिसअन्डरस्ट्यान्डिङहरू भयो, उहाँहरूको मात्रै नसोचेर तपाईँले हामी जस्तो परिवारहरूको लागि पनि सोचिदिनुहोस्। अनि जो गोर्खे हाटका संयोजकहरू हुनुहुन्छ उहाँहरू पनि हाम्रै दिदीबहिनीहरू हुनुहुन्छ है, र हाम्रै समाजको मान्छेहरू हुनुहुन्छ।